हेत्तेरिका, म त डाँडा कटिसकेको हो नि त भाउजू। पर गएर, पर डाँडा पुगेँ। अनि पर डाँडा गएपछि चाहिँ के सोचेँ भने एकछिन वेट गर्नु पऱ्यो, यो पानी साँच्चीकै आउँछ कि यो त्यत्तिकै हो भनेको त मनले के भन्यो भने फर्की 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 भने के। अनि लु फर्किनै पर्छ। अस्ति बिहानै आउनु पर्ने रहेछ म, होइन? बिहानै आइनँ, त्यो गल्ती भयो। साग छ है भाउजू। भाउजूले घरमा सबै चिज लगाइदिएर पठाउनु भएको।
सक्नुभयो बाबु?
हिँड्नुहोस् न। छ नि।
आमा आउँछ मात्र। उज्यालोमा धेरै जस्तो हुँदैन। भोक लाग्यो। किरा फट्याङ्ग्रा आउँछ अरे बर्खामा। उज्यालोमा केलो राख्यो, आनन्द हुन्छ। के खाने खाने? अहिले त आयो भने भोक लाग्यो होला है चिया खानु। किन खाँदैछ यसले?
गरिरहेको त मेरो हात। ल खाऊ। तातो होला हौ, राम्रो होला हौ, निकै तातो।
अघि त्यस्तो छेदै थिएन।
अलिअलि सिमसिमे पानी। काँडा पसेको त हो। घाँस। दाजु मेलोमा जाने, अहिले मेलो गर्नेमा चाहिँ आलु छ नौपिन नआएको छ, त्यो भर्खर चिचिला लाग्दैछ।
ए, अनि आलु नरोपेको र भाउजू?
आलु बालीमा कोट्याएर ल्याउनु भनेको त्यति नै ल्याएछ। कि बासी भात भुट्नु भाइ, माटै सरी हुन्छ।
ए।
भिजाउने होला। छैन। अस्ति मा चुट्यो मसिनै फेरि। यो चिचिलो चाहिँ के निकाल्नु होला? खनेको अस्ति नै एक्लै कुतुर कुतुर कोट्याउनु।
हजुर।
ए है, ए है। कोट्याउ है, कोट्याउ, कति कोट्याउँछौ। म यहाँ आलु खोज्न आएको। ठुल्ठुलो निकाल्नुपर्छ, मसिनो भरोस्।
त्यो चाहिँ निकाल्ने ल भएर चाहिँ।
हजुर। तल्लो चाहिँ कस्तो छ पनि? छ बडा। दाजुलाई बोक्नु दुःख हुन्छ भनेर यहीँ कोट्याउँदै खाँदै गर्छु हौ भाइ म त।
हो।
त्यही माथि फेरि। पातलो माटो।
छ। ल।
यसमा चाहिँ हुनुपर्ने हो।
हुनु चाहिँ छ मसिनो कलिलो पिलपिले।
यति हो नि त, भयो नि भयो।
यो चाहिँ अलिक छिप्पेको हुन्छ यस्तै चारै छनु चाहिँ यहाँ खाप्पै खाप्छ। खोइ उकाउनै सक्दिनँ।
यो चाहिँ ठुलो रहेछ है।
किरा लागेको छ भाइ। यस्तो पो आलु त कुनैमा छैन फेरि। बाख्रा निकाल्यो होला, पालो दिनु पनि गएन। कोही बेला त नजाँदा पनि हुन्छ हौ।
गल।
कता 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 कता।
खाँदा
साग पनि फेरि।
के भयो तलतिर? टेन्सन नलिनु न।
त्यो लगाएर लानु है भाइ।
के?
यहाँ ठुलो आलु खोज्दैछु, ठुलै भेटिनँ। लाग्छ भनेर के?
हो।
सानो हो ठुलो देख्नु चाहिँ देख्दैछु, थाहा भएन। म चाहिँ हरियो हुन्छ, ए पहेँलो हुन्छ साग भनेर फेरि झिकेर त्यहीँ।
ठिक छ त। पानी त परे परे होला, परे परे होला भनी।
असरमा त भाइले आलु आलु खुवाउने हो।
हस्।
ए को खाऊ त्यतिखेर। खास भोलि पर्सि त आलु नासे। हुनु चाहिँ बोटहरू यसमा छ जस्तो छ। च्याख्ला म्याख्ला खाउँला।
हस्।
बाँदर चाहिँ यो देखा परेको छैन हौ भाइ। धनियाँको त।
यो निकाल्नु न।
निकाल्छु। ए, निकाल्नै कट्याएको।
ए।
यो त चुटेको रहेन हौ।
गतिलो त।
लु गतिलो भोलि पर्सि। यसमा छैन। छन् चाहिँ छ कलिलो छुट्याउँ भाइ।
हस्।
कलिलो रहेछ। लु। आऊ भाइ, यही बारीमा फेरि।
फेरि?
फेरि मलाई आलु खानु मन लाग्यो भने हिँडिहाल्छु।
तपाईँकै त हो के?
बोक्नु परेन टाढो। ए सक्दिनँ। गोठमा भन्छ भाइ, एकैछिन बस्नु पाउँदैन।
कहाँ बस्नु पाउनु यो गोठमा त?
ओइ केटाकेटी हो, घाँस नखाएर आगो तापेको। अघि पानी तर्किन्छ भनेर।
यो मलाई? मलाई त नउसिनु।
म खान्छु नि। यो पाकुन्जेल त बस्नु न।
हजुर?
यो पाकुन्जेल त बस्नु न।
म के बस्दिनँ होला, म अब हिँड्छु होला जस्तो लाग्छ।
बस्नु न। पानी पर्छ फेरि 10-15 घन्टा।
अब हुँदैन, अब 2-3 घन्टा लाग्छ।
लाग्दैन। अब पर कुनामा पानी यो त 7 मिनटमा पो पाक्छ। कटटट दाउरा लाउनुपर्छ। यसरी बुढा मान्छेले त आलु त पोकाएको
यसरी।
यसरी पकाएपछि त छाला पनि अलिअलि उधारेर खाँदा भइगयो, नभए नउधारी खाँदा पनि हुन्छ क्या, क्लिन गरेर चाहिँ गरेपछि चाहिँ।
हो, सुटुनेहरू कसो गर्छ?
हो, बिस्मारी गर्ने छालै कोही छालै खाइदिन्छ होइन भाउजू?
हो, कोही फुटेर माटो पस्छ।
हो त, हो त्यो चाहिँ हो है,
भन्छु म चाहिँ, बडा कहिले आलु उसिनेको रोज्नु।
त्यो चाहिँ हो है, फुटेर पनि।
यसो गरे धेर पानी पो लाउनु हुँदैन हौ। पखाइ पकाउनु नगर। सुकेको सुकेको दाउरा झिकेर लाउँछु रबलाक। ल अब हेर्नु एकैछिन पाक्छ। यो पानी पखालौँ न, पानीको महामारीमा। एक किरा छान्दा अझै एक छाक हुन्छ। ल टोक्नै खोजेको होला। हिजो म कुदेको कुदेकै भाइलाई न नुन खोर्सानी न के खाजामा
कतिखेर भाउजू? ए भाउजू म त्यसै खाइदिन्छु, मलाई त्यो केही चाहिँदैन,
खोर्सानी।
चाहिँदैन भाउजू।
लु लु चिसो दाउरा परिस्, सुकेको लाउँछु नि अझै म।
भाँचिँदैन भाउजू।
लु सल्किन्छ अब। हामी बुढाबुढीलाई यति भए पुगिहाल्छ, पर तिनजनालाई
यो साग त छैन उता त हाम्रो, त्यो त यो त बेलै भएको छैन।
अनि त के त अनि चिज हुन्छ। अघि कहाँ निकाले त?
सबै ननिकाल्नु भएको? अनि सबै त्यसो भए त्यति पुगिहाल्थ्यो नि भाउजू।
होइन, बिहानको तरकारी पनि छ हामीलाई, चाना मिसाउँदा मिठो हुन्छ, चिटिक्क चाना मिसायो खायो नि।
हजुर हस्,
के आयो?
छाता
ए म त के लु अब म नुन खोर्सानी पिस्छु।
हस्। अब फेरि फर्किन्न हजुर।
सिल्टुमुर मनपर्छ है भाइ?
ए मन परिहाल्छ हो त्यो त एक नम्बर। अब फेरि फर्किन्न त होला म।
फेरि फेरि के बताओस् त?
यसै नदिएको उसै, तर म अघि गएको भए भाउजू छाता त थियो होइन, छाता नौडी गएको भए त म भिज्थेँ नि, छाताहरू थियो लपै हुन्थ्यो नि म।
हजुर भिड थियो, लोप्पाइ हुन्थ्यो। तिनवटा चारवटा खाले चाहिँ आएको थिएन। यो सिल्टुमुर हामी क्या भाइ यसो गर्छौँ, आलै टिप्छौँ अनि यो वर्षाको दिनमा पनि दुख्छ।
हजुर ल
अनि केही उ पऱ्यो भने झोल तारेर बाख्रालाई औषधि
हजुर औषधि यो लेखमा त जे पनि औषधि हुन्छ है।
के लाउँछौँ। यो त औलेहरूले कति चिज गर्छ।
हो त नि,
म घरमा बस्दा डेनीहरूलाई पेप्सीको बोतल बदलमा लाएर दिइपठाउँथेँ।
हो।
ऊ गर्दा पनि म घर म गएर फेरि सुन्दैन।
भिज्नु भयो, भिज्नु त भएको छैन त होला।
बाख्रा बिहे त गराउँथ्यो होला। भाइ जानु हो भनेर थाहा पाइहाल्यो।
होइन, दाइले फेरि थाहा पाइसक्नु भयो फर्केको। मैले फोन गरेँ नि दाइलाई, दाइ म त फर्किँदैछु है दाइ भने, ए हस् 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 भन्नु।
ए त्यो त भुँडी ढाडेको हराउँछ भाइ बस्तीलाई।
यो त साह्रै राम्रो चिज। अस्ति तपाईँले दिनुभएको छ, त्यो भाइलाई पनि दिएको,
ऊ बट्टातिर लाउनु नि,
भाइलाई पनि दिएको। हजुर बट्टैमा।
बट्टामा लाउनु भयो। ए त्यति भयो। माया झन्
अब कहिले फल्छ? साउन, असार साउनमा हो त?
यो फलिसक्यो नि।
हो र?
हो
ए सानो सानो भयो।
सानो सानो यत्रो यत्रो भयो, यसको आधी जत्रो। योभन्दा फेरि यो लेकको मिठो हुन्छ।
ए यहाँ।
हुन्छ नि यता पनि ठाउँ बोक्ने। अहिले म त्यो देखाइदिन्छु,
ए
हेर्नु है त। यहाँ हेर्नु चाहिँ हेरौँ कसको ठुलो हुन्छ। कहाँ हो राखेको जस्तो त लाग्छ, कहाँ हो कहाँ हो थाहा भएन। यत्रो भयो। यहाँ कालो प्लास्टिकमा थियो, यहाँ लगाएको जस्तो पनि लाग्छ। कि बुढा मान्छे घरिघरि बाख्राको औषधि खोजिन्छ, प्लास्टिकमै रहेछ नि त, छैन यहाँ। यस्तै दाना हुन्छ होइन, पहिले चाहिँ सुकाएपछि फक्रिन्छ।
सानो
सानो
सानो पिरो न पिरो हो नि, तिमुरे होइन त्यो त?
हजुर, त्यो औलको जस्तो। साँच्ची तपाईँहरूकोमा त्यस्तो पाउँछ?
ए त्यो तिमुर होइन? तिमुर पहिला पाउँथ्यो, अहिले त बोटै मरिसकेको छैन भाउजू। त्यो चाहिँ
हो त्यस्तै हुन्छ कि।
त्यो चाहिँ तिमुरै हो।
टिम्बुरै हो हुन चाहिँ, अब त्यो औलकै जस्तो हो।
हो
त्यो फक्रिन्छ फक्रिँदैन भाइ?
हो फक्रिन्छ।
हो त्यस्तै हो।
फक्रेर भित्र कालो दाना आउँछ।
त्यो कालो दाना चाहिँ फ्याँक्नुपर्छ, क्र्याक लगाएर निफानेर फ्याँक्छ।
म त त्यो त है, त्यो कालो दानामा तेल आउँछ नि भाउजू अलिअलि।
ए त्यसो हो त्यो।
तर त्यो तेल त कामको त होइन होला, हामी चाहिँ मिठो लगाएर खाने हो, त्यसको त के काम त, के काम?
म चाहिँ ढुङ्गा जस्तो लाग्यो,
ढुङ्गा त होइन, होइन।
होइन के खाँदा ढुङ्गा जस्तो लाग्यो है।
ए
यसरी ठडाएर राखेपछि खान नजाने, आगै मात्रै ताप। मेरो पानी भऱ्यो कि त कतै, कति भर्नु पानी नि। ट्र्याक्टरमा तेल बोक्ने त्यो डिजेलको जर्केन ठुल्ठुलो दिएको छ क्या दुईवटा,
ए
बोक्नु गरम छ र नलिएको।
त्यो त धेरै राम्रो हो नि भाउजू।
पहिले मैले त्यसमै बोक्थेँ नि त पानी,
ए
निकालेर कि हाल्यो गर्नु पऱ्यो। यो पनि पाकिहाल्छ। त्यहाँ पुगेर आउँदा त पानी त सुक्दैन होला नि, डाँडा पुगेर आउँदा त। अलिक चाहिँ लगाउँ न यहाँ, त धुनिदिने कता हो, कता धुन्ने हो, थालले छोड्नु हो। बाख्रा हेरी गर्नुपर्छ बेलुका। यता आगो पनि मऱ्यो कि यो भयो कि उगार्नु पर्यो।
दाइ भाउजू देखियो त?
त्यसो भनेर त देख्दैन, आउँदैन है म भनेर
ए
जल्लोमा लिइहाल्छ है।
हजुर,
काग पल्ट्यो भने राख्दैन,
हो हो।
अब अगाएर गएको छ छोप्नु आउँदैन।
यो पानी फेरि पानी पर्छ क्या ह, चिसो चिसो हावा पो
पर्छ। विपद आपद केही छैन होला नि।
छैन त्यस्तो त
छोडै घाँस खानु जानु नि अहिले। एउटा चाहिँ झरेछ, एउटा चाहिँ झरेको छैन। नकर है, म पल्लोपट्टि दाउरा लगेर गएर पाकेको छैन।
पाक्छ।
यस्तो सफा हुन्छ धेरै पकाएको
यो त त्यसै खान सकिहाल्यो नि। यो त उमा अचारमा लगाउने स्वाट्टै खाने, चचर काटेर खाने दुःख चाहिँ हुँदैन।
होइन भाइ। ऊ मान्छेले आलु ताचेर खान्छ नि ए तरकारी, त्यो भिटामिन चाहिँ फ्याँकेको हुन्छ उसले हामीले छाला चाहिँ
छाला चाहिँ हो भाउजू, छाला त
कि छिप्पेको चाहिँ अख्खराको हुन्छ। यो कलिलोको त त्यो हुँदैन नि, गोरेक गोरेक हुँदैन।
हो
छिप्पेको चाहिँ अलिक गोरेक गोरेक हुन्छ बाक्लो छालामा।
हो हो। यो कलिलो त सबै खान
यो कलिलो त यसको दाल झन् मिठो हुन्छ
हो, छालै सबै।
होइन। ताचेर ताचेर म त सदाय सानो फलामको ओखली छ मेरो, ल्याउँथ्यौँ।
ए
यसपालि त कसले बनाउनु लाउँछु र कुट्छु अब।
ए ए
ताच्यो कुट्यो दाल बनायो।
ए ए ए
गोठालामा ताचेर ल्याऊ है भन्नु पऱ्यो। आलु कुटेको आलु खाने भए मुस्ली बनाएर ल्याऊ भन्नु पऱ्यो,
अँ
नभए नल्याऊ है भन्नु पऱ्यो। अनि ताच्यो अरे भट्टु सफा बनायो, कुट्यो, चम्चीले खराकखुरुक बनायो, लगायो दाल खान्छ।
खै सिस्टमहरू। दाल चाहिँ मैले पनि कहिलेकाहीँ बनाउनु लगाएर बच्चालाई दाल चाहिँ बनाएर खाएको छु, तर दाल बनाउने तरिका जाने नै क्या, हल्का मुछेर
सबै मुछ्नु।
हातले सबै मुछेर हल्का, अनि तेलहरू लगाएर मसला लगाएर अनि पानी हाल्ने होइन, त्यस्तै गरे।
सबै त्यो माड चाहिँ ए दाना नराख माड्यो भने चाहिँ लुत्तु तुत्तु मुस्ली।
बेसमारी माड्ने, बेसमारी माडेन, माड्दैन, ठिक ठिक्क मात्रै मारेर कुनै पिस पिस कुनै ऊ त्यस्तो बनाएर।
हो ए हामी चाहिँ मजाले नै माड्छौँ। अनि जिम्बु लगायो फुल्छ, जिम्बु लगाउँदा पनि फुल्छ।
ए ए
म पल्लोपट्टि दाउरा लाउँ भनेर मनले देखेको थिएँ, मुखले पनि भनेको थिएँ। बुढा मान्छेले दाउरा लाउँदा अघि नभएर पसिनै पसिना हुन्छ गर्मी भएर,
यहाँ कि पर?
यहाँ पर पनि लाउँछ।
ए
त्यसले कसले बेला बेला
खाऊ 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 खाऊ।
मेरो घाँस त खाना राख्नु पऱ्यो भोलि बिहान यो केटीहरूलाई दिनु।
खाऊ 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 खाऊ।
केही राख्दैन उसले। पानी पनि पहेँलो आयो, बेसन लगाएको जस्तै आयो।
राम्रो भएछ। पाएको छैन भाउजू? पाएको छैन रहेछ।
पाकेको छैन, अलिक पाएको छ है।
पाकोस्।
ल ढिलो हुने हो।
केही हुँदैन, अल्छी के, म तलबाट एकैछिन पुग्छु।
लु त्यतिले चाहिँ पाक्छ। कस्तो पहेँलो आयो त, यो घपनी पनि धोएकै हो।
होइन, त्यो उसकै हो भाउजू, कलिलो छ नि त, कलिलो गरेर रहेछ होइन।
हजुर। ऊ त्यो मकै छोडेर नआयो यता।
के छ भयो? ए
तरकारी।
ठुलो भइसक्छ नि।
भएको छैन, भएको चाहिँ दिँदै गर्छु है।
हस् हुन्छ,
खाँदै गर्दा पाक्दै गर्छ नि।
म धेरै खाइनँ, तिनवटा भए हुन्छ। घाम लाग्यो हेर्नु है, घाम गतिलो लाग्यो मलाई।
घाम
जोस ठिकै गराएको छ आज।
ठिकै गरेको। मैले चिया खाएर जानु भयो, चिया खाँदा त
म फेरि हिँड्नु भनेपछि मलाई त त्यो सकसक हुन्छ क्या, छिट्टै हिँडिहालौँ भन्ने लागिहाल्छ।
हो।
मलाई त्यति भए भाउजू बढी भइसक्यो,
यो ठुल्ठुलो चाहिँ पाकेको थिएन।
किन ठुलो चाहियो त हो भन।
लिनु भाइ, पर्केको कि भित्र पनि छ, हेरौँ न अब। यो ठुल्ठुलो चाहिँ पाकेको छैन,
ठुलो चाहिँ अलिक पाएको छैन,
त्यो सुक्दा चाहिँ पाक्छ कि। त्यहाँ मुख हालिस् तँ मरिस्।
त्यहाँ मुख हालिस् भने चाहिँ यता राख्नुपर्ने भयो, मुख चाहिँ नहाल्ने तरिकाले।
झन् भोक लाग्यो होला, लुकाएर भात दिन्छु नि। खा।
खायो भाउजू?
खाँदिनँ।
अहिले उकाउनै परेन। यसको छाला पनि। अचार तपाईँलाई राखौँ न, अचार छ
के के तरकारी पनि त मजाले सफा गरेर धोएपछि बोक्कैसँग खाइन्छ।
हो।
अब त पाक्यो होला,
म पुगेँ भाउजू,
खानु न।
भयो भयो।
यो त यसो गर्छ त। लु भाँडा पनि सफाइ भयो, अलिअलि पखाले भइगयो।
हो हो
खान्न भए एक दुईवटा लिन्थेँ।
भन्यो।
ल ऊ त्यतो निक्लेपछि चिया खाँदा खानु पठाउँछु दाइलाई।
ए हस्, अब जाऊँ न भाउजू।
यहाँ माथि, यहाँ पो म त यो माथिल्लो डाँडा
ए पल डाँडा, म त उता अब बाटो पनि चिनेँ, अब त सरासरी जाने हो।
हो। त्यो सुकेको दाउराले झिक्छु अब म, काम छैन। पानी जस्तो हाल्यो क्या।
यस्तै बोकेर खाँदा भयो।
हुन्छ।
यस्तै राम्रो छ।
एउटा चल्ला कता लगेछ?
खोइ।
छैन। कागचिल त केही आएको छैन, गोठ झरेको छैन।
आहा।
भाइ त अत्तो न पत्तो हो यस्तै थियो। अब फेरि पल्लो डाँडा पुगेपछि आउला जस्तो छ यतै हेर्दा।
आयो भने म आउँछु कि म। त्यो डाँडा कट्यो भने आउँदिनँ भाउजू। किन उकालो सकिँदैन कि।
आइ!
तेर्सो त म कुदेर आउँछु जहाँ पुग्यो भने।
हामी कहाँ त जानु? कसलाई अघि नै चारा दिएर पनि छिनछिनमा अन्त नगएर।
पिरो पिरो कडा। पुग्यो भाउजू मलाई।
खान्न।
पुग्यो। त्यो राख्नु। त्यो अचार चाहिँ भाउजू फ्याँकिदिनु।
जुत्ता लाउनु भयो। दोबै लाग्छ, मिठो भएछ।
सिल्टुङको त मिठो छ नि भाउजू। कति पछाडि यसको स्वाद खानु पाएको? कति पछाडि? पिरो।
ल, कसले भेट्नु भयो?
यहाँ तेरो।
खतरा।
लोभले खानुभयो।
लोभले खाएको, लोभले खाएको हजुर।
चिनी खानु अलिक।
हँ?
चिनी खानु अलिकति।
भयो हजुर।
यसो गरेर लाउनु न पिरो आएर।
हो, म त फेरि जिम्मो खानु भन्ने जस्तो सुने भयो भने।
हालिदिनु। घिउ भए त घिउ खान झन् छिटो निको हुन्थ्यो। चिनीले पनि ठिक गर्छ।
पास हुन्छ।
चिनीले पनि ठिक गर्यो।
गरिसक्यो।
छाता लडाइँ क्या हो, भाँचिदिन्छ होला फेरि।
के हो, किन भन्नु?
आलु खानै खाइयो।
साह्रै काइदा गरेर रोप्नु भएछ दिमाग लगाएर। तलबाट यत्रो आलु निकाल्नु त भाउजू कम कम तागत जान्थ्यो।
हो। यहाँ जतिखेर चाहिँ घाम लाग्यो भने चाहिँ भोलि पक्का
ए।
हिँड्नु पऱ्यो। कुटी पुग्नु भएको कि?
हजुर?
कुटी पुग्नु भएको कि?
परको ठ्याक्कै त्यो यो तेर्सो सिद्धिन्छ नि, म त्यहाँ गएर एकछिन 1 मिनटसम्म बसेँ। पारा ल्याउँछ कि क्या, पारा ल्याउँछ क्या भनेर 1 मिनट जस्तो बसेँ म त्यहाँ। अनि ठ्याक्कै गर्मी पनि भएको थियो, सबै झोलाहरू बाटोमा डाङडुङ मिल्काएर अनि टक्क उभे, टट पानी पऱ्यो। हो, यो त आउँछ क्या, आउँछ क्या, आउँछ क्या भने।
सँगसँग भएर।
टर्च बालेर